पेटिएम एकाउन्ट चाहिँ कसरी खोल्ने है? पेटिएम एकाउन्ट चाहिँ भेरिफाई गर्नको लागि के तपाईलाई पेटिएम एकाउन्ट चाहिँ कै लागि एउटा उ गर्नु, सुरुमा तपाईँ सबैभन्दा आफ्नो एप स्टोरमा अथवा प्ले स्टोरमा गएर चाहिँ पेटिएम एकाउन्ट चाहिँ डाउनलोड गर्नुहोस्। आफ्नो एप स्टोरमा गएर अथवा प्ले स्टोरमा गएर। म सुरुमा चाहिँ आफ्नो चाहिँ एप स्टोरमा अथवा प्ले स्टोरमा गएर मैले पहिला तपाईँको यो एकाउन्टमा ट्याक्क एप स्टोरमा जान्छु। एप स्टोरमा गइसकेपछि आफ्नो पेटिएम एकाउन्ट चाहिँ माथि पेटिएम लेख्छु, डाउनलोड गर्छु। PAYTM Paytm लेख्नु। पेटिएम लेखेपछि क्लिक गरिसकेपछि तल पेटिएमको चिन्ह आइसक्यो। अहिले चाहिँ लोगो चाहिँ नयाँ भइसकेको छ, अहिले अलिक फरक छ। पेटिएम एकाउन्टलाई गेट स्टार्टेड गरेर यसलाई डाउनलोड गर्दछु। यसलाई डाउनलोड गर्दछु। डाउनलोड हुनको लागि केही टाइम लाग्छ, डाउनलोडको लागि केही समय लाग्छ। प्रोसेसमा डाउनलोड भइसक्यो। अब डाउनलोड भइसकेपछि यो पेटिएमलाई चाहिँ तपाईँले ओपन गर्न सक्नुहुन्छ। ओपन गरिसकेपछि त्यो पेटिएम डाउनलोड भइसकेपछि यता आइसकेको छ। यो साइडमा यसमा पेटिएम भन्ने आइसकेको छ। यसमा चाहिँ मैले यो पेटिएमलाई क्लिक गरेर ओपन गरेँ है। पेटिएमले क्लिक गरेर ओपन गर्दाखेरि पेटिएमको पहिला इन्टरफेस चाहिँ यस्तो देखिन्छ। सुरुमा चाहिँ म पेटिएम एकाउन्ट चाहिँ कसरी लाइभ प्रुफ गर्ने, यसलाई अलाउ आउँछ, अलाउलाई ओके गरिदिने, अलाउ गरिदिने। अनि तपाईँले आफ्नो मोबाइल नम्बर चाहिँ राख्ने। यसमा चाहिँ के राख्नुपर्छ, आफ्नो मोबाइल नम्बर राख्नुपर्छ। मोबाइल नम्बर राखिसकेपछि एडेट राखिसकेपछि तपाईँले गेट कोडमा चाहिँ क्लिक गर्ने, त्यसपछि क्लिक गरेर गेट कोडमा गर्ने है। आफ्नो नम्बर राख्ने, आफ्नो नम्बर राखिसकेपछि यसमा चाहिँ गेट कोडमा जाने। कोडहरू के चाहिँ गेट कोडमा भइसकेपछि यो गेट कोड हुन्छ। सुरुमा चाहिँ यस्तो गर्ने, अनि त्यसमा आफ्नो नम्बर राख्ने। आफ्नो नम्बर राखिसकेपछि यसमा गेट कोडमा गर्ने। गेट कोड गइसकेपछि एकछिनपछि चाहिँ कोड आउँछ। यसमा चाहिँ कोड आउँछ। कोड आइसकेपछि ओपिटी कोड 6 डिजिटको ओपिटी कोड आउँछ। 6 डिजिटको ओपिटी कोड माथि आइसकेको छ। ल हेर्नुहोस्, 6 डिजिटको ओपिटी कोड आइसकेको छ भनेको 90 82 75, 90 82 75। यसरी कोड आइसकेपछि कोड क्रिएट गर्ने। कोड क्रिएट गरिसकेपछि अब पेटिएम एकाउन्ट चाहिँ यसरी खुल्छ है। पेटिएम एकाउन्ट चाहिँ माथि खुलिसकेको छ। Paytm account login your account Paytm भन्ने छ, यसरी लगइन भइसकेको छ। अब यसमा यसलाई पेमेन्ट गर्नको लागि के गर्नु पर्यो भनेपछि तपाईँले सबैले आफ्नो चाहिँ ब्याङ्कलाई एड गर्नुपर्छ, ब्याङ्कलाई जोड्नुपर्छ। ब्याङ्कलाई जोड्ने, ब्याङ्क एड गर्ने सबै भइसकेपछि तपाईँले के हुन्छ भने अब तपाईँले पेटिएममा ब्यालेन्स चाहिँ कसरी चेक गर्ने, ब्यालेन्स कसरी चेक गर्नको लागि ब्यालेन्स हिस्टोरीमा जाने। सुरुमा रिचार्ज गर्नु म सिकाउँछु अहिले। ब्यालेन्स हिस्टोरीमा गइसकेपछि तपाईँ ब्यालेन्स चेक गर्नको लागि माथि एकमा आएछ चेक ब्यालेन्स आएछ है। एकमा के भन्छ भने चेक ब्यालेन्स आएछ लाइटको, र अर्को चेक ब्यालेन्स आएछ ब्याङ्क। ल ब्यालेन्स चेक गर्ने। अब ब्यालेन्स चेक गर्नको लागि यसमा गएर ब्यालेन्स चेक गर्नको लागि सुरुमा चेक ब्यालेन्समा जाने। चेक ब्यालेन्समा गइसकेपछि यसमा चाहिँ एउटा यो यसमा चेक ब्यालेन्स गर्नको लागि सुरुमा नम्बर भेरिफाई गर भन्छ। नम्बर भेरिफाई गरेर यसमा कोड जान्छ। कोड गइसकेपछि फेरि त्यो कोड आएर त्यो कोड आएको कोडलाई चाहिँ यसरी नै यस्तो चाहिँ लगआउट गर्ने। सुरुमा चाहिँ यसरी गर्ने। यसो गइसकेपछि एसएमएस सेन्डिङ हुन्छ। एसएमएस सेन्डिङ भइसकेपछि भेरिफाई हुन्छ। त्यसपछि चाहिँ मोबाइल एउटा के हुन्छ, सबै ब्यालेन्स चेक गर्न ऊ चेक गर्ने गर्थ्यो। 24 14 मेरो भेरिफाई भइसकेको छ। भेरिफाई भइसकेको छ। अब तपाईँको डिजिट हानेर चाहिँ नम्बर हानिसके। नम्बर हानिसकेपछि तपाईँले भेरिफाई एउटा गर्दाखेरि चाहिँ तपाईँको ब्यालेन्स पनि कति छ पनि ब्यालेन्समा देखिन्छ। भेरिफाई गरेर ब्यालेन्समा देखिन्छ। यसरी ब्यालेन्स चेक गर्ने भयो। अनि तपाईँले चाहिँ यसरी अब तपाईँ रिचार्ज कसरी गर्ने, रिचार्ज गर्नको लागि पनि म तपाईँलाई रिचार्ज गर्नको लागि पनि भन्छु। रिचार्ज गर्नको लागि सुरुमा चाहिँ यसमा एउटा ब्यालेन्स चेक गर्ने यसरी भयो। अब पैसा मनी रिसिभ गर्नको लागि यसमा क्युआर कोड आयो। यसरी क्युआर कोड चाहिँ सेन्ड गऱ्यो भने पैसा रिसिभ भयो। अनि त्यसपछि त्यस्तो गर्दाखेरि अर्को के गर्ने भनेपछि तपाईँले चाहिँ कुनै पनि ब्याङ्क एकाउन्टमा उसमा चाहिँ सेन्ड गर्नको लागि म यसमा ब्याङ्क एकाउन्टमा क्लिक गरेँ भने तपाईँको एउटा कुन ब्याङ्कमा सेन्ड गर्नु छ अथवा युपिआई नम्बर सेन्ड अब सेल्फ आफै सेभ गर्नु छ कि सेन्ड स्ट्यान्डर्ड चार्टर ब्याङ्क कुनै ब्याङ्कहरूमा अथवा कुनैमा केमा युपिआईद्वारा चाहिँ केमा सेन्ड गर्ने छ, पैसा सेन्ड यसरी गर्ने। अनि त्यसपछि त्यसो भइसकेपछि तपाईँले अर्को चाहिँ के गर्ने भनेपछि रिसिभ मनी त्यसरी गर्ने। अनि यो रिफर पनि गर्न सकिन्छ। यसमा चाहिँ अर्को चाहिँ मोबाइल टपअप, मोबाइल रिचार्ज गर्नको लागि तल मोबाइल रिचार्ज भन्ने अप्सन आएछ। मोबाइल रिचार्जमा गयो है। मोबाइल रिचार्जमा यसरी गर्ने। मोबाइल रिचार्जको लागि तपाईँको आफ्नो मोबाइल हाल्ने, मोबाइल राख्ने। यसरी मोबाइल इन्टर गरिसकेपछि तपाईँले कतिको रिचार्ज गर्ने हो त। रिचार्ज गर्नको लागि पनि मैले यसमा चाहिँ 10 रुपियाँ रिचार्ज गरेँ। 10 रिचार्ज गर्नको लागि अहिले ट्याङ टक टाइममा 10 रिचार्ज गर्नको लागि यसरी रिचार्ज गरेँ। 10 देखाइरहेछ। यसरी प्रोसिड गर्नको लागि म रिचार्ज गरेँ है त। कन्टिन्यू एगेन भनिसकेपछि तपाईँ रिचार्ज चाहिँ यसरी रिचार्ज चाहिँ कन्टिन्यू रिचार्ज हुन्छ।
यसरी रिचार्ज गर्ने एसबिआई ब्याङ्कबाट गर्ने, एसबिआई ब्याङ्कबाट गर्ने। यसरी कन्टिन्यू गरिसकेपछि तपाईँको रिचार्ज पनि अटोमेटिक चाहिँ यसो प्रोसेसिङ हुन्छ एकछिन। एकछिनपछि आफ्नो तपाईँको नम्बर राखेर तपाईँले स्पिडै रिचार्ज चाहिँ यसरी रिचार्ज हुन्छ है। 10 रुपियाँ रिचार्ज भयो। हेर्नुमा रिचार्ज भएको मेसेज पनि आयो। यसरी चाहिँ रिचार्ज पनि हुन्छ। तपाईँले यसै गरिकन चाहिँ पेटिएम एकाउन्ट चाहिँ भेरिफाई पेटिएम एकाउन्ट हुन्छ। म रिचार्ज भइसकेको छ। ल, सक्सेसफुल्ली रिचार्ज बनिसक्यो। यसो सर्ट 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 गरी आउँछ। तिनै तरिकाको तल गएर।